थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म नारायणी थापा। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। कार्यक्रम कृषि यान्त्रिकरणमा आज हामी मकै छोडाउने मेसिनको बारेमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ।
पछिल्लो समयमा किसान आधुनिक कृषि यन्त्र प्रयोग गर्न थालिसकेका छन्। खेत जोत्न, धान गहुँ चुट्न, मकै छर्न, मकै छुडाउन लगायतका काममा किसानले आधुनिक कृषि यन्त्रको प्रयोग गर्न थालिरहेका छन्। गोरुले खेत जोत्नुको सट्टा पछिल्लो समयमा व्यवसायिक किसानले हाते ट्र्याक्टर र ट्र्याक्टरले खेत जोत्न थालिरहेका छन्। धान गहुँ चुट्नका लागि थ्रेसरको प्रयोग गर्न थालेका छन्। खेत जोत्नको लागि गोरुभन्दा कृषि यन्त्रले सजिलो हुने भएकोले यस्ता यन्त्रहरूको प्रयोग गर्नेको संख्या बढ्दै गइरहेको छ। गाउँघरका किसानहरूले यन्त्रहरूको फाइदाको बारेमा बुझ्न थालेका छन्। जस्तै उदाहरणको लागि गोरु पाल्दा एउटा किसानलाई घाँस तथा आहाराको व्यवस्थापन गर्न धेरै मेहनत गर्नुपर्दछ। तर ट्र्याक्टरको प्रयोगले गोरुले 3 दिन लगाउने खेत 1 घण्टामै जोतिदिने गर्दछ। त्यसैले यन्त्रको माध्यमबाट नै कृषि पेसालाई हामी माथि उठाउन सक्छौं। मकै नेपालको प्रमुख अन्नबाली भित्र पर्दछ। यो हिमाल, पहाड, तराई सबै भेगमा धेर थोरै भए पनि सानादेखि ठूला सबै किसानले उत्पादन गर्ने गर्दछन्। मकैबाट ढिँडो, रोटी, ग्रिपको भात आदि परिकार तयार गर्न सकिन्छ। पशुपक्षीको दानाको लागि पनि मकैको प्रयोग गरिन्छ। त्यस्तै सुप बनाउनको लागि हरियो दुधे मकैको पिठो अनिवार्य हुन्छ। अहिले मकैबाट खानेतेल पनि उत्पादन हुन थालिसकेको छ, जसले गर्दा विश्व बजारमा मकैको माग दिन प्रतिदिन बढ्दै गइरहेको छ। मकैको व्यावसायिक खेती गर्ने किसानदेखि साना किसानसम्मको लागि मकै छोडाउने मेसिन उपयुक्त प्रविधि बनेको छ। किसानहरूले आधुनिक प्रविधिको प्रयोग गरी मकै छोडाउन थालेका छन्। मकै छोडाउने मेसिनको प्रयोग हुन थालेपछि हातले मकै छोडाउँदा खर्चनु पर्ने समय र हात दुख्ने समस्याबाट छुटकारा मिलेको छ। ग्रामीण क्षेत्रमा परम्परादेखि हातले नै मकै छोडाउने चलन रहिआएको छ। अहिले नयाँ प्रविधिको विकास भएपछि किसान आधुनिक मेसिनको प्रयोग गरी मकै छोडाउन थालिरहेका छन्।
समयको धेरै बचत हुन्छ। मान्नु 2 दिन काम गर्ने ठाउँमा हामी 1 घन्टामा गरिहाल्छौँ मेसिनद्वारा। पहिला पनि हल जोत्ने काम गर्थ्यो, दिनभरिमा चाहिँ 10 कट्ठा खेत जोत्ने काम आधी घन्टामा हुन्थ्यो। अहिले भएर त्यो आधुनिक उपकरणले हामीले यति पनि फाइदा छ, तर आधुनिक उपकरण हामीलाई सस्तो तरिकाले उपलब्ध माने किसानहरूलाई पाइरहेको छैन।
उन्नत प्रविधि र यन्त्रको प्रयोगले किसानहरूलाई नाफामुखी र सफल बनाउन सक्छ। मकै तराईदेखि उच्च पहाडसम्म खेती गर्न सकिने भएकोले नेपालमा मकै खेतीको धेरै सम्भावना रहेको छ। तर यति धेरै सम्भावना हुँदाहुँदै पनि उन्नत प्रविधि र यन्त्रको कारणले गर्दा मकै जन्य वस्तुहरूमा बाहिरी मुलुकमा भर पर्नुपर्ने हाम्रो अवस्था रहेको छ।
भर्खरै प्रस्तुत गर्यौं मकै छोडाउने मेसिनको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम कृषि यान्त्रिकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।